चाहिँ 85 भन्दा मुनि भइदियो भने ब्याङ्कहरूको प्रफिटेबिलिटीको लागि चाहिँ समस्याको कुरा हो भन्ने कुरा चाहिँ सत्य हो। त्यसमा चाहिँ कुनै डाउट छैन। किन भन्दाखेरि बढी क्यासमा बस्नु भनेको तपाईँको ब्याङ्कको प्रफिटेबिलिटी घट्नु हो। भन्नु खोजेको लोनको डिमान्ड चाहिँ आएन भन्ने खालको कुराहरू हो। त लोनको डिमान्ड छैन भन्ने कुरा त ओभरअल लोन ग्रोथ प्रोस्पेक्ट्सबाट हामीले कमर्सियल ब्याङ्कहरूको लोन ग्रोथ प्रोस्पेक्ट्स हेऱ्यौँ, डेभलपमेन्ट ब्याङ्कको या इभन फाइनान्स कम्पनीका लोन ग्रोथहरू हेऱ्यौँ भने त्यहाँ चाहिँ क्लियरली नै देखिन्छ 4% भन्दा माथितिर जान सकिएको छैन। भनेपछि ब्याङ्किङहरू लेन्डिङ गर्न अब कोही त क्षमतामै छैनन्, कुनै धेरै जसो होइन, दुई चारवटा ब्याङ्क चाहिँ तपाईँको क्यापिटल एडिक्वेसी रेसियोमा नै हिट भएर गर्न सक्ने क्षमतामा छैनन् भने अब क्षमतामा भएकाले पनि लोन डिमान्ड चाहिँ पाइराखेका छैनन्। त्यस कारणले चाहिँ ब्याङ्किङ चाहिँ अलिकति प्रेसरमै छ भन्ने कुराहरू हो। जहाँसम्म अघि सन्जुजीले भन्नुभयो ब्याङ्किङ 900 आउँछ भनेर भन्नुभएको छ, मैले भनेको छैन है। मेरो एस्टिमेसनमा चाहिँ 975को आसपास चाहिँ आउँछ भन्ने कुरा, एक्ज्याक्टली 900 भनेर मैले त्यो चाहिँ एस्टिमेसन गरेँ।
आयो सर, आयो सर, आइसक्यो। हजार हजार हजार। Thank you sir, answer अझ दिनु।
स्टिल त्यो नै हो। अब यसमा कसको वेटेज कति भन्ने कुराहरू चाहिँ त्यो एक्ज्याक्ट वेटेज चाहिँ हेरेको छैन। More than 80% contributes for the commercial banks नै हो। अरूको साइजहरू कमर्सियल ब्याङ्कको तुलनामा चाहिँ BCD यो तिनवटा क्याटेगोरीको ब्याङ्कको साइजहरू चाहिँ निकै कम छ ओभरअल डिपोजिटमा पनि अनि त्यसपछि क्रेडिटमा पनि, होइन। त्यही भएर यदि त्यही हो तपाईँको प्रश्न मैले सही बुझिएको छु भने, होइन, अब अरू त कुन एङ्गलबाट प्रश्न सोध्नुभयो त्यो मलाई थाहा भएन।
होइन sir, thank you sir, thank you very much. यो सरको यो एन्सरको एकदम म एकदम आभारी भएँ। 80% हो सर, मेरो पनि त्यही हो र बाँकी रहेको बाँकी तिनवटामा छ। र अब ल्यान्डिङ भन्छ नि, इन्ट्रेस्ट रेट 20%वालाको इन्ट्रेस्ट रेट र 80%को इन्ट्रेस्ट रेटको बिचको डिफरेन्स पनि सरले सुनाइदिनु सर आज।
इन्ट्रेस्ट रेट डिफरेन्सियल त तपाईँले हेर्दै जानुभयो भने स्पेसिफिकल्ली तपाईँको डेभलपमेन्ट ब्याङ्क र कमर्सियल, अहिले चाहिँ हामीले 80% कन्ट्रिब्युसन हुने कुराको नै गरौँ। त्यसमा चाहिँ जुन स्प्रेड जुन सेन्ट्रल ब्याङ्कले तोकिदिएको स्प्रेड हो त्यो 4%मा छ। अहिलेको स्प्रेड यदि कमर्सियल ब्याङ्कहरूको हेर्नुहुन्छ भने बिलो 4% छ। इभन 4%को स्प्रेड पनि मेन्टेन गर्न सकिराखेको छैन, जुन राष्ट्र ब्याङ्कले एलाउ गरेको स्प्रेड हो। डेभलपमेन्ट ब्याङ्कलाई त्योभन्दा अलिकति मासतिर छ होला, 0.5%ले 4.5%सम्म गर्न पाउने भन्ने कुराहरू छ होला। त्यसपछि फाइनान्सलाई चाहिँ त्यस्तै 4.75 या 5% आसपास है। मैले त अब बढी चाहिँ ब्याङ्किङलाई नै ट्र्याक गर्ने भएको हुनाले, किन भन्दा it more contributes the banking भएको हुनाले ब्याङ्किङको स्प्रेड चाहिँ मलाई एक्ज्याक्टली याद छ। अरूको स्प्रेड चाहिँ त्योभन्दा अलिकति बढाइदिएको छ, किन भन्दाखेरि कमर्सियल ब्याङ्कले जति कामहरू गर्न पाउने चाहिँ अरू क्याटेगराइजेसन छैन, त्यही भएर उनीहरूलाई हायर स्प्रेड चाहिन्छ भन्ने कुराहरू हो। अब माइक्रो फाइनान्सको केसमा फेरि अब सेन्ट्रल ब्याङ्कले उनीहरूको बरोइङ कस्ट मासतिर हुँदा हुँदै पनि उनीहरूलाई यति पर्सेन्टभन्दा जान नपाउने, 15%भन्दा जान नपाउने भन्ने खालको अर्को रेस्ट्रिक्सन चाहिँ गरिएको छ। त्यसले गर्दाखेरि पहिला पहिला माइक्रो फाइनान्सहरूको स्प्रेड चाहिँ निकै राम्रो हुन्थ्यो, डिफरेन्स एमाउन्ट तपाईँको डिपोजिट र लेन्डिङको एमाउन्ट चाहिँ निकै राम्रो हुन्थ्यो, त्यसले गर्दाखेरि प्रफिटेबिलिटी राम्रो आउँथ्यो माइक्रो फाइनान्सहरूको। अहिले चाहिँ त्यो स्प्रेडहरू घटाइदिएपछि माइक्रो फाइनान्सको प्रफिटेबिलिटी घटेको छ भन्ने कुराहरू त अब त्यहाँबाट देखिन्छ नै। त्यही नै हो, कति पर्सेन्ट भन्ने कुरामा I think तपाईँले स्प्रेड सोध्नु भएको हो भने स्प्रेड ठुलो छैन। 4%को स्प्रेड भनेको ब्याङ्किङको जुन
सरले अलिकति अझै अलि इलाबोरेट गरिदिनु न।
हिसाबले तपाईँको ब्याङ्कहरूको चाहिँ अपरेटिङ कस्टहरू छ, ब्रान्चेसहरू छ, लोनमा चाहिँ तपाईँको अहिले गएर चाहिँ जुन चाहिँ के अरे डिफल्ट रेटहरू बढेको छ, त्यो सबै चिजहरूले गर्दाखेरि 4%को स्प्रेड चाहिँ not enough भन्ने भ्यूमा म हो। र अब सेन्ट्रल ब्याङ्कको पोलिसी त छँदैछ, अब त्यो पोलिसीलाई जति भने पनि सेन्ट्रल ब्याङ्कलाई केही पनि लाग्दैन, हामीले जतिसुकै भन्दाखेरि सुझाव दिँदाखेरि पनि केही फरक पर्दैन।
बेसिकली हुनुपर्ने के हो त भन्दाखेरि इन्ट्रेस्ट रेटको स्प्रेड कति राख्ने भन्ने कुरा कमर्सियल ब्याङ्क या फाइनेन्सियल इन्स्टिट्युसन आफैलाई छोडिदिनुपर्छ, यदि उनीहरूले कम्पिटिसन्सलाई एलाउ गर्न खोजेको हो भने, फ्री कम्पिटिसन र फेयर कम्पिटिसन्सलाई गर्न खोजेको हो भने। इभन ब्याङ्कर सङ्घ भनेर जुन कार्टेलिङ गर्ने मेकानिजम हो, ब्याङ्कर सङ्घले इन्डस्ट्री पोलिसीसँग रिलेटेड इस्युजहरूलाई उठाएको चाहिँ राम्रो हो, तर ब्याङ्कर सङ्घ आफैले यतिमा इन्ट्रेस्ट रेट मेन्टेन गर्ने, योभन्दा तल माथि नगर्ने भन्ने खालका कार्टेलिङ गर्छन्, त्यो चाहिँ फ्री फेयर कम्पिटेटिभ मार्केटको लागि चाहिँ बेटर होइन भन्ने प्रस्पेक्ट्समा हो। अहिलेको लागि चाहिँ स्प्रेड कमै छ, धेरै ठुलो स्प्रेडहरू छैन, किन भन्दाखेरि लोन जान सकिएको छैन, ठुलो स्प्रेड राखेर झन् जाला भन्ने चाहिँ ब्याङ्कहरूलाई आशा नै भएन। हाई डिमान्ड भइदियो भने स्प्रेड बढाउन सक्ने हो कि भन्ने हो, तर त्यो घटबढ गर्ने छुट चाहिँ तपाईँको के अरे स्पेसिफिकल्ली सेन्ट्रल ब्याङ्कले लाइसेन्स दिएका एन्टिटीहरू एबिसिडी खालका ब्याङ्कहरूलाई कसैलाई पनि छैन।
Thank you very much sir. आज सरसँग सायद मिठो कुरा नपाई।
होइन, ल आउनु सञ्जय सञ्जय।
बिचमा मैले अर्को पख्नु दाइ, पख्नु दाइ, एकछिन पख्नु न तपाईँ त सधैँ बोल्नुहुन्छ, एकछिन पख्नु न दाइ, प्लिज दाइ, मेरो दाइ, एकछिन पख्नु न।
ल ल ल ल ल ल, बोल्नुहोस्। ओके ओके ओके, तपाईँ नै बोल्नुहोस् न, बोल्नुहोस्, तपाईँ नै बोल्नुहोस्।
ओके दाइ, एकछिन पख्नु न, म बोल्दिनँ दाइ, मलाई बच्चाले दुःख दिन्छ। हाम्रो मार्केटमा किन इन्ट्रेस्ट रेट अनि त्यसपछि सिडी रेसियो, अबै कहाँबाट भयो, सिडी रेसियो यो भनेर झुकाउँछन् किन? झुकाउनुको कारण के हो दाइ? कि सर विष्णु
कसले झुक्क्याएर तपाईँलाई के भनेर झुक्किनु भयो? झुक्काउनुको कारण हो के भनेर झुक्किनु भयो त?
नै सेयर मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट घटेपछि बढ्छ, अनि त्यस पछाडि तपाईँको सिडी रेसियो घटेपछि सेयर मार्केट बढ्छ भनेर चाहिँ सबैले झुकाउँछन् नि त।
होइन, अब त्यो चाहिँ अब त्यो एउटा प्रस्पेक्ट्सबाट बुझ्ने मान्छेहरूले अब आफ्नो पर्सपेक्टिभ बनाउने हो। इन्ट्रेस्ट रेट घटेपछि इन जेनरल सेयर मार्केट र इन्ट्रेस्ट रेटको कोरिलेसन हेर्नुहुन्छ भने तपाईँको नेगेटिभ कोरिलेसन छ लामो पिरियडको लागि। 2013 पछि चाहिँ हामीले हेर्ने हो भने नेगेटिभ कोरिलेसन थियो, तर 2008देखि 2013को पिरियडमा हेर्नुहुन्छ भने पोजिटिभ कोरिलेसन थियो। 2013देखि 2000 लगभग तपाईँको 22को एन्डसम्ममा पोजिटिभ कोरिलेसन थियो, होइन? 2022को एन्ड पछि या 2023को मिड पछि चाहिँ यसको कोरिलेसन नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन, न्युट्रल छ। भनेपछि म सुरुमा नै मैले जहिले पनि मेरो जब मैले आफ्नो टेक्निकल एनालाइसिसको क्लास मैले लिन्थेँ, यहाँ हुनुहुन्छ अरू साथीहरू पनि, उहाँहरूलाई मैले सिधै भन्थेँ कि यो इन्ट्रेस्ट रेटको रिलेसन निकाल्न खोज्ने, इन्फ्लेसनको रिलेसन निकाल्न खोज्ने, यो सबै चिजहरू इन्डिपेन्डेन्ट छ मार्केट फोर्सेस भनेर मैले भनिरहेको थिएँ। अब त्यही चिजहरू चाहिँ अहिले प्रमाणित भइराखेको छ। म त त्यो थ्योरीलाई बाय गर्थिनँ, होइन? अब तर धेरैजसो साथीभाइहरूले, मार्केटका पार्टिसिपेन्ट्सहरूले त्यही थ्योरीलाई नै बाय गर्नुहुन्थ्यो र त्यो थ्योरी चाहिँ अहिले बजारमा चाहिँ काम गरिराखेको छैन भन्ने कुराहरू प्रष्ट देखिएको छ। अपार्ट फ्रम that, अब जहाँसम्म सिडी रेसियोको कुरा हो, अब त्यो अलिकति नबुझेका मान्छेहरूले भन्ने कुरा हो कि सिडी रेसियो घट्यो भने चाहिँ मार्केट बढ्नलाई हेल्प गर्छ, सिडी रेसियो बढ्यो भने मार्केट खस्छ भन्नु चाहिँ अलिकति अबुझ खालको चिज हो। किन भन्दाखेरि सिडी रेसियो हायर साइडमा नै भइदिएको राम्रो हो for the banks, for their profitability. त्यो भनेको मार्केटमा प्रोपर तपाईँको लोनको डिमान्ड पनि छ र एफिसियन्ट मेकानिजमले ब्याङ्कहरूले काम गरिराखेका छन्। They are the most efficiently allocating the resources भन्ने कुरालाई सङ्केत गर्ने। त तल आउनु, 85भन्दा तल सिडी रेसियो आउनु भनेको नकारात्मक हो उनीहरूको प्रफिटेबिलिटीको लागि पनि र रिसोर्सेसहरू एफिसियन्टली एलोकेट भए छैनन् भन्ने कुराको कन्क्लुजन पनि हो। Thank you.
अरू केही अरू नयाँ नयाँ अमृतजी ल।
अनि यो सिडी रेसियो चाहिँ भनेदेखि यो 80भन्दा तलतिर गयो भनेदेखि चाहिँ त्यसको चाहिँ इफेक्टहरू चाहिँ के के पर्न जान्छ?
ल अमृतजी ल।
सिधै इफेक्ट त छ नि, हामीले देखि त राखेका छौँ नि। सिधै इफेक्ट यो हो, प्रफिटेबिलिटी घट्ने हो, ब्याङ्कहरू एफिसियन्टली काम गर्न सकेनन् भन्ने कुरा हो। डिपोजिट लिएपछि क्रेडिट त गर्नु, ग्रोथ त गर्नु पर्यो नि त, क्रेडिट त दिन सक्नु पर्यो नि। क्रेडिट दिन नसक्ने डिपोजिट मात्रै लिने भन्नुको अर्थ ब्याङ्कको लागि त कस्ट बढ्यो, डिपोजिट फ्रीमा पाइने त होइन, डिपोजिटको कस्ट छ। अब त्यो कस्ट ब्याज चाहिँ तिरिराख्नु पर्ने र ब्याज खान नपाउने भनेपछि त त्यो त खतरनाक सङ्केत भएन त।
त्यो त भयो कि ब्याङ्किङ सेक्टरमा चाहिँ त्यो असर पर्यो, तर त्योभन्दा बाहिरी असर चाहिँ केही पर्न जान्छ कि जाँदैन पब्लिकहरूको चाहिँ भनेदेखि त्यो जुन
Banking sector is the supporting sectors for all the economy. If the banking sector faces
सरलाई
recessionary trend or banking सेक्टरले चाहिँ तपाईँको ग्रोथमा चाहिँ उसको फरक पर्छ या ब्याङ्किङ सेक्टर को प्रफिट कमाउन सक्दैनन् या लसेस गर्न सुरु गरे भने त्यसले सबैलाई नै असर गर्ने।
sir
ब्याङ्किङ सेक्टर चाहिँ नचले पनि केही हुँदैन, ब्याङ्क नचलेर के हुन्छ र, बजार त चलिराखेको छ भन्ने थ्योरी आफैमा भ्रामक थ्योरी हो।
त्यही त सर, यसैमा सरलाई मैले थपेँ, ब्याङ्किङ चलेन भने उहाँहरूले के सम्झिराख्नु भएको छ भने कि लोन गएन, लोन गएन भनेपछि हाइड्रोमा पनि जाँदैन, म्यानुफ्याक्चरिङमा पनि जाँदैन, कहीँ पनि जाँदैन होइन, कहीँ पनि जाँदैन। राष्ट्रले उ गरेको अनुसारको चाहिँ इकोनोमिक ग्रोथको चाहिँ राष्ट्रको चाहिँ इकोनोमिक ग्रोथ हुन चाहिँ कमसेकम चाहिँ एटलिस्ट 10% लोन हरेक वर्ष बढ्नुपर्छ। नबढेन, लोन बढेन भने चाहिँ इकोनोमीमा असर गर्छ। युरोप अमेरिकादेखि संसारको यो नीति यही हो, 10देखि 15, 15 बढाए चाहिँ अति राम्रो भन्ने कुरा हामीले त मेरो बुझाइ हो। अनि उहाँहरू के भन्दै हुनुहुन्छ भने त्यो नबढे पनि अर्को बढिहाल्छ नि भन्दै हुनुहुन्छ सर। यो के हो त? साँच्ची नै त्यस्तै हो त? त्यसो भए ब्याङ्क नबढिकन अरू सबै बढिराख्ने हो त सर?
अब एकैचोटि लास्टमा ब्याङ्क बढेर अनि लास्टतिर 24मा को अन्तिममा 6000 पुग्छ क्या सर।
हजुर हजुर, नमस्ते। हजुर हजुर, विष्णु सर नमस्ते। एउटा सानो क्वेसन सोध्न मन लाग्यो हजुरलाई।
सोध्नु न हौ, सोध्नु।
भन्नु न, सोध्नु न, सोध्नु।
के
प्रश्न सोध्न छ, लजिकल प्रश्न सोध्ने हो भने सोध्नुहोस् है।
हजुर।
अब यो इलजिकल तपाईँको टोट गर्ने, झगडा गर्ने खालको प्रश्नहरू सोध्ने हो भने प्लिज
उडन्सेला कुरा नगरौँ न।
होइन
तपाईँहरूले केही इन्फर्मेसन चाहनुहुन्छ भने ठिक छ, होइन?
लजिकल नै हो,
त्यो यो टोट मार्ने खालको आएर यो गर्ने हो भने I will be stay out of it, होइन?
लजिकल नै हो।
मलाई त्यसमा चाहिँ कुनै कसैसँग चाहिँ आर्गु गर्नुपर्ने चाहिँ पनि मैले देख्दिनँ र मलाई मन पनि छैन।
होइन, तपाईँलाई प्रश्न सोध्न त पाइयो नि, पाइएन?
नै प्रश्न सोध्न पाइयो, बिचमा एकजना साथी टोट गर्दै हुनुहुन्थ्यो नि, को साथी हो?
तपाईँलाई मैले
यो श्री सरले।
खोइ त टोट र के टोट गर्नु त्यो चाहिँ मलाई थाहा छैन।
त्यो आर्गुमेन्टमा पर्न चाहन्न।
दाजुहरू प्लिज रेस्पेक्ट गरौँ है।
रेस्पेक्ट गरौँ के, रेस्पेक्ट गरौँ।
होइन होइन,
रेस्पेक्ट भन्ने चिज त भन्ने बुवा आमाले नै सिकाएको हुन्छ है।
रेस्पेक्ट गरेरै क्वेसन गर्न पाइयो नि हजुर, पाइएन?
अँ, सोध्नु न, सोध्नु।
ल सोध्नु
तपाईँले त तपाईँलाई भन्न खोजे होइन, सोध्नु न।
ल, क्वेसन सोध्नुहोस् न, क्वेसन सोध्नुहोस् ल, क्वेसन सोध्नुहोस्। उत्तर दिन मन लाग्यो बिन सरले म उत्तर यसको दिन्न भनेर भनिदिनुहोस् न बिनजी।
ए
ला कुरो किन लामो कुरा नगरौँ, उत्तर दिन्न भनिदिनुहोस्, सिद्धिहाल्यो।
ए त्यही त। ए एउटा क्वेसन चाहिँ के सोध्न लागेको भने, जस्तै पहिला मार्केट 3200 जाँदाखेरि उहाँले 6000 पुग्छ किन्नुहोस् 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 भन्नुभयो, पछि 2200 नै लास्ट पोइन्ट भन्नुभयो होइन, 1800 नै आयो होइन, त्यहाँ पनि मिलेन, उहाँले आफ्नो दोकान चलाइ नै राख्नु भएको छ।
ल।
अहिले विभिन्न हामीले उहाँको इन्टरभ्यू पनि हेरेका छौँ, उहाँले अब ठिक छ, अब म एउटा इन्भेस्टर हुँ, म अब नेपालको सेयर मार्केटबाट म लगभग निस्किँ, अब लगभग निस्किँ पनि भनेको पनि सुन्नियो होइन, सायद त्यो लेटेस्ट हो या पहिलाको इन्टरभ्यू हो होइन, अब सुने मैले चाहिँ। अनि अहिले पनि निरन्तर बजारमाथि नै प्रहार गरिराख्नु भएको छ, उता फेसबुकतिरबाट नि यताबाट पनि होइन। अनि तपाईँ निस्केपछि चाहिँ बजार घट्न पर्ने होइन, तपाईँले किने चाहिँ फेरि बजार बढ्नु पर्ने हो भनेर नि एउटा सोध्न खोजेको होइन।
गोइङ टु बी नोटेड है सर।
अर्को चाहिँ निरन्तर बजारमा तपाईँ एउटा के अरे ठुलो लगानीकर्ता, अग्रज लगानीकर्ता, दोकान पनि खोलेर सबैलाई सिकाइ पनि राख्नु भएको छ, के अरे इलेट वेब होइन, त्यो थर्ड फोर्थ के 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 भनेर। अनि निस्किसकेका मान्छेले निरन्तर बजार चाहिँ तल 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 प्रहार गर्न के अरे गर्नु कारण के? तपाईँ सही नै हुनुहुन्थ्यो भने तपाईँले आफ्नो फेसबुक कमेन्ट चाहिँ किन अफ गर्नुभएको डराएर, होइन? कमेन्ट अन गर्नुहोस् न, त्यहाँबाट त आइहाल्छ। के अरे
ल भयो, ल तपाईँको क्वेसन सिद्धियो, ल लामो बनायो भने उत्तर दिन गाह्रो पर्छ।
कति मजाको कुरा हो सर कार्की सर, एकदम है तपाईँलाई एकदम रेस्पेक्ट छ है।
ए कार्कीजी ल पख्नुहोस् ल, बिहिनजी बिहिनजी नै हिँड्नुभयो क्या हो?
हिँड्न परेको नि कमेन्टमा डराएर।
निस्किनु भयो जस्तो लाग्यो।
क्वेसन पनि कस्तो क्वेसन पनि कस्तो
सोध्न उहाँले यदि फेस गर्न सक्नुहुन्छ भने उहाँले मार्केट 6000 पुग्छ भनेर
होइन, कार्की सर तपाईँको कुरा एकदम जायज छ।
उहाँलाई क्वेसनको एन्सर दिन गाह्रो भएकोले गर्दा भाग्नु भएको हो, फिनिस।
गर्ने होइन।
होइन, त्यसरी नबुझाउनु
हो, हैसियत नभएको त एन्सर दिने।
अनि किन भाग्ने?
सरहरू होइन।
उहाँले किन मार्केट बढ्छ भने उहाँले मार्केट घट्छ भने 18 वर्ष नेप्से के अरे नेप्सेबाट
होइन, यसरी तपाईँहरू तपाईँहरूले यसरी
दाजुहरू, ह्यान्डो भाइको कमेन्ट सेक्सन अन छ है।
यसरी तपाईँहरू खनिएर काम छैन।
ह्यान्डो भाइको कमेन्ट सेक्सन अन छ।
तपाईँले किन्ने बेच्ने
इन्डियाको मार्केटमा गरेको हो नि।
एकछिन एकछिन सरहरू, एकछिन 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 सर, एकछिन एकछिन।
कार्की सर, कार्की सर सुन्नु न, कार्की सर सानो कुरा, यो हजुरले अघि ठुलो लगानीकर्ता भन्नुभयो नि, आएर फेसबुकमा पोस्ट गर्दैमा ठुलो लगानीकर्ता हुँदैन है सर।
तपाईँहरू होइन, किन्ने बेच्ने चिज भनेको चिज तपाईँले अरूले ठेक्का दिएको छ र तपाईँ अरूले अरूलाई ठेक्का दिनुभएको हो र तपाईँहरूले किन्ने बेच्ने चिजमा अरूलाई ठेक्का दिएर किन्नु बेच्ने गर्नुभएको हो र?
लाइफमा पाउनु कि नपाउने पहिला
I love ठेक्का।
होइन,
I love ठेकुवा।
हुँदैन।
अमृत सर, मास साइकोलोजीले फरक पर्छ नि।
तपाईँहरूले आफ्नो
भोलि गएर चाहिँ तपाईँको अमेरिकाले फेरि पनि ल पानीतिर चाहिँ अस्ति चाहिँ हाइड्रोतिर देखायो भने हाइड्रोमा असर गर्छ सर।
एकजना लगातार बोल्नु, एक मिनट, अर्को मान्छे
मास साइकोलोजीले फरक पर्छ नि सर।
होइन होइन होइन, त्यसरी अरूले केमा असर गर्छ भने तपाईँलाई त्यसरी थाहा छ भनेदेखि त्यसमा नजानु न तपाईँ।
पहिला सुन्नु न एकछिन। तपाईँको आज पहिला सुन्नु है एकछिन, 2020 र 21को कुनै पनि कम्पनीको इपिएस निकाल्नुहोस् र आजको इपिएस निकाल्नुहोस् र अहिले महानगर हेर्नुहुन्छ भने 20% पनि बजेट खर्च भएको छैन एक वर्षभरि है। तपाईँलाई रिसेसन आज सहकारी उड्यो भनेर तपाईँले बिरायो भनेर समाचार त खोल्नुहुन्छ होला, उहाँले त्यही कुरा भन्नुभयो, बुझ्नु भएन? पहिलाको स्थिति आज नरहेको हुनाले पहिला त्यो बेला म 6000 किन भने भन्दाखेरि सबैले ए यति इपिएस निकाल्ने, यति निकाल्ने, 26 30 40 60 निकाल्ने। आज एसडिएलको कति इपिएस आएको छ हेर्नु त तपाईँ खोलेर, ब्याङ्कहरूको इपिएसहरू हेर्नुहोस् त, एनपिएल कति छ हेर्नु त।
भन्दा
अनि आज नभने कहिले भन्ने त?
होइन, just one minute, let me please है।
आधार तपाईँ व्यक्तिगत फाइट खेल्न आउनुहुन्छ भने भाग्नै पर्यो तपाईँ।
उहाँले म नेप्सेबाट म लगभग लगभग निस्किसकेँ भन्नुभएको छ उहाँले इन्टरभ्यूबाट। अनि नेप्से चाहिँ लगातार प्रहार गरेर फेसबुक
उहाँले जे गरे नि पाउनुहुन्छ हौ सर,
निस्क्यो भने उहाँको व्यक्तिगत धारणा हो,
कमेन्ट अफ गरेर
तपाईँको बगलीको पैसा हो र?
उहाँको व्यक्तिगत धारणा तपाईँलाई किन भन्यो नभने
मासलाई चाहिँ डाइभर्ट गरेर उहाँको इन्टेन्सन के हो त?
उहाँले जेसुकै गर्नु न, त्यो मतलब तपाईँलाई भएन कि तपाईँको आफ्नो के गर्ने कसो गर्ने त्यो तपाईँको
उहाँको व्यक्तिगत धारणा। एकजना बोल्नु न, एकजना बिचमा नबोल्नु न,
होइन, त्यो त
रणनीति हुनु पर्यो नि।
एकजना
हो कि।
तपाईँ अरूको चासो लिएर कामै छैन नि।
बोल्नु न, एकजना
अनि दोकान
60,000जना प्याकेजमा
थो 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 थो
खोलेर नेपाल
गयो तपाईँले नेपालको
थो।
सरकारलाई ट्याक्स नतिरिकन
इतिहासमा देख्नु भएको छ कहिले?
तपाईँलाई अरूको चासो हुनु भएन नि।
अनि यो इन्टेन्सन के हो? होइन,
हल्ला गर्ने
उहाँ निस्किनुहुन्छ ननिस्किनुहुन्छ उहाँको विचार हो, तपाईँको बजार हो र?
तपाईँ अरूको अरूको कुरा लिएर अरूको विषय लिएर चाहिँ भनेदेखि तपाईँहरू इन्भेस्ट गर्ने अनि त्यसपछि पैसा डुब्यो भनेर चाहिँ लिएर अर्कालाई थर्काउने, त्यसरी त पाएन नि त।
उहाँ निस्किनुहुन्छ निस्किनुहुन्न त्यो उहाँले आफ्नो धारणा राख्नुभयो भने व्यक्तिगत उहाँको बुढी पहिला गयो भनेर तपाईँले यहाँ ल्याउनु मिल्दैन नि।
तपाईँको आफ्नो पैसा, your money your wish भन्ने त
यस्तो हो क्या,
सन्दर्भसँग कुरा गर्नुहोस् के,
कुरा त छ नि एउटा।
एक मिनट,
सन्दर्भसँग कुरा गर्नुहोस् है।
ठोक्यो ठोक्यो ठोक्यो।
जसको लोजिकल हुँदैन आर्गुमेन्ट
एकछिन चुप लाग।
तपाईँहरूले उहाँलाई सुन्नु न,
उसले कसैको
कति मजाको खायो
तपाईँहरूले उहाँलाई नैतिकताको सुन्नु न, होइन होइन, उहाँलाई
व्यक्तिगत उसको पोर्सनले उसले होस् कि नहोस् के फरक पर्यो तपाईँलाई? उसले जेरो नै गरोस् कि भागोस् कि
होइन क्या, के कुरा
नैतिकताको
भौडा होस् कि के फरक पऱ्यो र?
गर्दैछ,
उसको धारणा सुन्नु न।
कस्तो राम्रो गफ गर्दै थिएँ म।
व्यक्तिगत आर्गुमेन्ट गरेर पायो त कानो छस् त काले छस् भन्न पाइयो?
सर किन फाल्नु भएको भाइ?
यो एकछिन
बोल्न त पाउँ यार,
why
चुप लाग्ने,
राम्रो शासन होइन नि, होइन?
इन्डियन भन यो भन,
नेप्सेबाट
एकछिन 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 चुप लाग्नु।
रेसिजम गर्ने मान्छे त भएन नि त।
निस्किसकेको म विदेशी फन्डमा लगानी गरिसकेँ भने मान्छे अहिले
तपाईँसँग कुरा गर्न सकिन्छ रेसिजम गर्ने मान्छेसँग?
होइन, फाल्न चाहिँ नफाल्नु, फाल्न चाहिँ राम्रै।
यहाँ आएर गलत अभिव्यक्ति किन दिनु?
उहाँको धारणा हो, उहाँको व्यक्तिगत हो, उहाँको धारणा हो। तपाईँले उहाँलाई फाइट हान्न मिल्छ? तपाईँ कालो छ भनेर तपाईँलाई फाइट हान्न मिल्छ? मैले मिल्दैन नि। रेसिस्ट हो यो, इन्डियन भन्ने, यो भन्ने, तपाईँ
एकछिन है साथीहरू, एकछिन है,
एक मिनट, यस्तो हो क्या सर, सुन्नु न, यस्तो हो क्या।
छैन कुरा गर्नुहुन्छ भन्ने रेसिजम हो यो।
एकछिन है साथीहरू।
आयुष, एउटा कुरा सम्झाइदिउँ म आज तिमीहरूलाई।
गर्न नपाउनुहोस् भने तपाईँ आर्गुमेन्ट राख्नुहुन्छ भने तपाईँको आइडियामा राख्नुहुन्छ भन्ने कुनै चिज कम्पनीले लिएर कुरा गर्नुहुन्छ भने डिफ्रेन्ट चिज हो।
उहाँले पनि हेरेको कुरो नराम्रो थिएन। ए आयुष, एकछिन चुप लाग्यो, एकछिन चुप लाग्यो। अब म यतै बोल्दैछु, तिमीहरू चुप लाग्यो एकछिन। आयुष, उहाँले जुन मार्केट हेर्नु भएको थियो नि, त्यतिखेर मार्केटमा चाहिँ हामी लास्टमा चाहिँ ब्याङ्किङ सेक्टर उडाउने भन्ने कुरो प्लानिङ रहेछ, थियो पनि, थियो पनि, थियो पनि, नभएको कुरो होइन।
हो।
उडाएर मार्केटलाई 4000को हाराहारीतिर पुऱ्याउने भन्ने प्लानिङ थियो, 4000 4500 पुऱ्याउने प्लानिङ थियो। त्यतिखेर मिल्दा किन मिलेन भन्दाखेरि कम्पिटिसन यस्तो भयो कि लो क्याप र उस गर्नेहरूले चाहिँ खाए क्या, अनि तिनीहरूले खाएर चाहिँ अनि मार्केट हाई माथि पुऱ्याउँछु भन्दाखेरि त्यसरी इन्डियाको मार्केट बढिदियो क्या।
हो सर।
कुरा एकछिन सुन, कुरा सुन एकछिन।
हो सर।
इन्डियाको मार्केट बढ्दै बढेपछि अनि ठुला हामीलाई स्टक बढाउने मान्छेहरूले के गरिदियो भन्दाखेरि उनीहरू इन्डियन मार्केटमा हिँड्दिए क्या, उनीहरू हिँड्थे, नभए हाम्रो मार्केट 4000 हुन्थ्यो।
सञ्जयजी,
ढाँटेको होइन, झुटो कुरा बोला होइन मैले,
सञ्जयजी,
छोड्यो न छोड्यो
उहाँले नराम्रो कुरा गरे होइन, तर तपाईँ
सञ्जयजी,
त्यसमा नि सन्जु सर, सन्जु सर
फस्नुभयो 3200मा अथवा तपाईँ फस्नुभयो कतिमा, that is your problem, that is your
सञ्जयजी,
Prakash दाजुलाई छोड्यो न है, छोड्यो।
problem.
एकैछिन है सन्जु सर,
स्वरूपजीलाई मेरो एउटा क्वेसन, स्वरूपजी तपाईँलाई एउटा क्वेसन।
भन्नु न, भन्नु न।
इलेट वेभले चाहिँ लगभग 100 वर्षसम्मको आकलन गर्न सक्छ भन्ने हामीले तपाईँहरू जस्तै साथीहरूबाट सुनेका हौँ है। त्यस कारणले अब एक डेढ वर्ष सानो फ्रेमको पनि आकलन चाहिँ अलिक नमिल्या हुनाले कहाँनिर यो गल्ती भयो, के भयो, हामीले पढ्न गल्ती गरे हो कि इलेट वेभ नै गल्ती हो कि के हो स्वरूपजी, यो भन्नुहोस् त।
हजुर हजुर, होइन होइन सर, यस्तो के सर, तपाईँको इलियट वेभ भन्दाखेरि कुनै अब गुरु मन्त्र एकदमै होइन ब्रह्माजीले नै ल्याएर यो इन्भेन्ट गरेको त्यस्तो त होइन होइन। त्यो एउटा टुल हो जसले कि यति सम्झिनु कि त्यो स्केल भनौँ या कम्पास भनौँ, त्यसले चाहिँ कस्तो गर्छ भने यो अहिलेको स्थितिमा डिमान्ड सप्लाई जुन किसिमले बजार चलिरहेको छ त्यो अनुसारले चाहिँ यो कहाँ जाने हो, कसरी जाने हो भनेर एउटा सर्टेन समयसम्मको लागि चाहिँ उसले गर्न सक्छ।
हो एकदम।
लङ टर्मको पनि गर्न सक्छ होइन। लङ टर्ममा गर्दाखेरि चाहिँ धेरै टाढा माथि पुग्न सक्ने भनेर देखाइरहेको हुन्छ, तर हामीहरू चाहिँ सर्ट टर्ममा प्यानिक भएर तल आउँदाखेरि चाहिँ हामी प्यानिक भइरहेको हो होइन। अब त्यसमा चाहिँ कस्तो छ भने लङ टर्मको डिग्रीहरू हेर्दाखेरि, टार्गेटहरू हेर्दाखेरि धेरै माथि देखिरहेको हुन्छ भने त्यसको रिट्रेचमेन्ट पनि धेरै फरक पर्छ कि। रिट्रेचमेन्टमा पनि डाउन साइडबाट टप साइडकोमा गर्दाखेरि तपाईँको 50%बाट 50%सम्म पनि आउन सक्छ भन्छ, 60%सम्म पनि आउन सक्छ भन्छ। यो 50 र 60को बिचमा नै तपाईँको पोर्टफोलियो चाहिँ धेरै नोक्सान हुन्छ कि ठुलो वेभमा भन्दाखेरि हामीहरू चाहिँ त्यतातिर अल्झेको हौँ होइन। अनि अर्को कुरा आयो विष्णु सरले
अनि अर्जुन सर, मेरो पनि थप प्रश्न है उहाँ हाम्रो स्वरूपजीलाई।
एकैछिन त्यो पनि कुरा आउँछ सर, सन्जु सर त्यो पनि कुरा
अनि स्वरूपजी तपाईँको अहिले
एकछिन एकछिन सन्जु दाइ सुन्नु न पुरा यार, पहिला सन्जु दाइ एकछिन।
आउँछ।
कुरा गर्दैन सञ्जयजी, अनि सुन्नु।
म आफै सुन्नु न, म आफै चुप लाग्छु होइन। तपाईँको अघिदेखि कुरा गरेको जुन सुनेको छ, अघि नै तल एकजना सर कराइराख्नु भएको हो, उहाँलाई सरी है, मैले उहाँलाई मैले नै झारेको, किनभने धेरै धेरै हल्ला भइरहेको थियो, त्यो भएको हुनाले सरी है सर। त्यो कस्तो भने अब जस्तै कि 6000 देखिरहेको थियो, 6000 किन पुगेन त? अब हेर्नु, त्यो बेलामा जुन किसिमको नियमहरू थियो त्यो अनुसारले चाहिँ बजार यतिसम्म बुलिस थियो कि त्यो बेलामा याद गर्नु, त्यो बेलामा हामी कसैले चाहिँ बजार तल जान्छ भनेर प्रिडिक्ट गर्न पनि डर लाग्ने किसिमको थियो कि त्यो माथि थियो, यति बुलिस थियो कि त्यो बजार माथि नै जानेवाला थियो। त्यो भएको हुनाले नियामक निकायले के गर्यो भने यो अनसेक्योर्ड भयो भन्ने हिसाबले यस्तो यस्तो नियमहरू ल्यायो, 4-12को नियम। र त्योभन्दा पनि डरलाग्दो चाहिँ ब्याङ्कहरूले र माइक्रो फाइनेन्सहरूले क्रस होल्डिङ गर्न नपाउने होइन, यस्तो यस्तो नियमहरू ल्यायो। त्यो नियमहरू ल्याइसकेपछि त्यसले त बजार त घट्ने नै हो। अब जुन किसिमले बजार डिमान्ड सप्लाई जुन किसिमले आइरहेको थियो त्यो अनुसारले जाने भनेको माथि नै जाने थियो। 6000 भनेको चाहिँ अलि लङ टर्म, त्योभन्दा चाहिँ 3600, त्यसपछि 4500 भनेर हामीले हेरेको हौँ होइन। तर त्यो हेरिराख्दाखेरि नेपालको मार्केट, नेपालको पुँजी बजार र नेपालमा जुन किसिमको इन्भेस्टमेन्ट छ, जुन किसिमको चाहिँ नेपालमा चाहिँ उत्पादन छ, ग्राहस्थ उत्पादन छ, त्यो अनुसारले चाहिँ त्यसलाई मिट नहुने या चाहिँ त्यो किसिमले देख्यो होला गभर्मेन्टले चाहिँ नियामक निकायहरूले, राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ नियमन गर्नको लागि चाहिँ त्यो किसिमको नियम ल्याएर त्यसपछि बजारलाई खसाएको। त्यसपछि अर्को फेरि इन्ट्रेस्टको कुरा भयो, इन्ट्रेस्ट पनि बढाउने कुराहरू। त्यस्तै गरेर तपाईँको माइक्रो फाइनेन्सहरू एकदमै बुलिस थिए, 5000सम्म पनि पुगेको थियो कतिवटा, 2000 भन्दा तलको तल त पाउन नै मुस्किल थियो, जबकि अहिले चाहिँ तपाईँको 600-700मा पनि पाइरहेको थियो होइन। बुल सुरु हुनुको सुरुवातमा चाहिँ तपाईँको 800-900देखि लिएर 1500सम्म भएको माइक्रो फाइनेन्सहरू पछि के भयो भने 2000 घटी देख्नै पाएन। भन्दाखेरि त्यस्तो किसिमको मार्केट थियो, त्यसलाई पनि के गर्यो भने बोनस दिन नपाउने राइट सेयरहरूमा र क्यास डिभिडेन्डमा होइन। त्यस्तै गरेर तपाईँको पुरानो इस्यु भइसकेको प्रिमियमहरूलाई पनि उसले नियमन गर्न थाल्यो। भन्दाखेरि यो सबै कुराहरू त तपाईँको इलियट वेभमा कहाँ देख्छ र सर? इलियट वेभमा देख्दैन होइन। देख्दैन भन्नुको मतलब कस्तो भने अब त्यो कुरा भनेको के चिजलाई कन्ट्रोल, डिमान्ड सप्लाईको जुन किसिमको एकदमै बुलिस मुभमेन्ट छ त्यसलाई कन्ट्रोल गर्नको लागि नै राष्ट्र ब्याङ्कहरूले होइन त्यो खालको चाहिँ नियमहरू ल्याएको हुनाले इलियट वेभमा चाहिँ जहिले पनि घुमाएर चाहिँ के गर्छ भने इलियट वेभले देखाएको किन पुग्दैन, देखाएको थियो त, देखाएको थियो, तर गर्ने के त, त्यो ठाउँमा पुग्ला भनेर नियमनकारीहरूले चाहिँ त्यसलाई चाहिँ एक किसिमको चाहिँ मार्गदर्शन गरेर चाहिँ त्यसलाई तलै देखाइदियो या माथि देखाइदियो, त्यो कुरा हो। अब हेर्नु न, एउटा एउटा सानोभन्दा सानो नियम आउँदाखेरि त्यसले डाइरेक्सनै चेन्ज गर्छ। भोलि कुन चाहिँ नियम आउँछ, पर्सि कुन चाहिँ नियम आउँछ, त्यो हाम्रो हातमा त छैन। तर डाइरेक्सन भन्दाखेरि तपाईँको माथि जाने डाइरेक्सन टार्गेट त अहिले पनि देखिन्छ, तर यो तलतिर कतासम्म हो भन्ने कुरा चाहिँ ठुलो वेबमा हेर्दाखेरि देख्न गाह्रो छ होइन। अब त्यसलाई सानसानो टुक्रा टुक्रा गरेर हामीले हेर्दाखेरि चाहिँ यो कहाँ पुग्ने हो, यो कता पुग्ने हो, त्यो हामीले हेर्ने हो, हेर्नु होइन। अब भगवान् त होइन नि यो ठाउँमा पुग्छ। अब हिजो मैले तपाईँको वेबमा हेर्दाखेरि तपाईँको माइक्रो फाइनेन्स र होटेल चाहिँ देखेको थियो, त्यो सबैले देखेकै हो, तिनीहरू माथि बढ्ने कि जस्तो किसिमको देखाएको थियो। आज रिट्रेसमेन्ट आयो भन्दाखेरि यो सानो मुभमेन्ट हो कि यो सानो मुभमेन्टलाई चाहिँ भएन, अब प्रफिट बुक आयो भोलि केही गर्नुपर्छ भन्ने त्यो हिसाबले जानु पर्यो। तर हामी चाहिँ कस्तो हुन्छ भने कुनै ठुलो मान्छे आएर चाहिँ बजार चाहिँ यति पुग्छ है, यहाँबाट तल जाँदैन है भनेर भन्ने बित्तिकै त्यसपछि भएभरको पैसा खनाउनु उपयुक्त हुँदैन। र सरहरूले आएर भन्दाखेरि पनि उहाँले भन्दाखेरि यो ठाउँबाट तल आयो भने चाहिँ यस्तोसम्म हुन्छ, यो ठाउँबाट माथि गएपछि यस्तो हुन्छ भनेर भनेकै हुन्छ कि सधैँ। अब हामी त इलियट वेभको स्टुडेन्ट भयो, त्यो भएको हुनाले हामीले बुझ्छौँ। त्यो चाहिँ प्रश्न तपाईँहरूले पनि राख्नुपर्ने हुन्छ र भनिराख्दाखेरि राम्रोसित सुन्ने पनि गर्नुपर्छ। सर यो ठाउँबाट ब्रेक भएपछि यो चाहिँ तलतिर जान सक्छ है भन्दाखेरि यो तल जान्छ भनेको होइन कि त्यो भनेको के हो भने तपाईँको पोर्टफोलियो नोक्सान हुनसक्छ, त्यही भएर तपाईँ सजग हुनु। मानु कसैले मैले नै मानु न भने बाई मिस्टेकली या चाहिँ केही मैले देखेँ र मैले चाहिँ 1700 पुग्छ भनेर मैले देखेँ भनेपछि त्यो वेब अनुसारले त्यहाँ पुग्ने देखेको होला मैले भनेपछि सजग हुने मात्र हो कि त्यो त्यहीँ पुग्छ भन्ने होइन कि त्यहाँसम्म पुग्न सक्छ। तर केही नियम त आउँछ नि, बजार खसिराख्ने बेलामा त्यसको बिचमा खेलाडी आउला होइन, कुनै नियम आउला, अर्थतन्त्र त्यसरी 1700मै पुग्ला। मैले 1700 एउटा जस्ट उदाहरणको लागि मात्र भनेको है, बाई मिस्टेकली मैले त्यहाँ भनेर बिचमा चाहिँ त्यहाँतिर पुग्न डाइरेक्सन चाहिँ त्यहीँ लगायो भने अरूहरूले केही नगर्ने त होइन नि। प्रधानमन्त्रीले बोल्न थाल्छ, अर्थमन्त्रीले बोल्न थाल्छ, त्यसपछि ब्याङ्कहरूले आफ्नो नियम निकाल्छ र त्यहाँतिर पुग्न दिँदैन। त्यस्तै गरेर माथि जाँदाखेरि पनि यो बजारमा चाहिँ एकदमै बबुल टाइपको चाहिँ हुन्छ नि, फुलेर एकदमै माथि गयो भन्ने किसिमको, अनावश्यक माथि गयो भनेर माथि पनि नियन्त्रण गर्न खोज्छ। भन्दाखेरि यहाँ नियामकहरूको पनि छ कि हामीहरूको इकोनोमी चाहिँ फ्रिली जान सकेको छैन। यसमा चाहिँ ब्याङ्क छ, अब कहिले कहिले अर्थमन्त्रीले बोलिदिन्छ र अर्को कुरा चाहिँ विदेशी जुन किसिमको छ तपाईँको युद्धहरूको कुरा भयो, अब अमेरिकामा एउटा ब्याङ्क चाहिँ क्र्यास भयो भनेपछि यहाँतिर खसिदिन्छ, इन्डियामा चाहिँ बजार खस्ने बेलामा नेपालको खसिदिन्छ भन्दाखेरि धेरै कुराले प्रभाव पारिरहेको छ। त्यही भएको हुनाले कोही मान्छे आएर बोल्दाखेरि अब हामी चाहिँ एकदमै सुन्नलाई आतुर भइरहेको हुन्छ, उहाँले के बोल्नुहुन्छ र आफूले यसो साइडमा राखेर यसो सुनिराख्न, आफ्नो काम पनि गरिराखौँ भनेर सुनिराख्दाखेरि अब जहिले पनि आरोप चाहिँ के हो, तपाईँले 6000 भनेको त्यहाँ पुगेन। अब पुगेन त के गर्ने, पुगेन भने उहाँले पुगाउने हो त। हुँदा हुँदा उहाँले आएर सरी पनि भन्नु भइसक्यो। अब तलको कुरा भनौँ, तल देख्दाखेरि तपाईँको माथिबाट सार्पली तल खसिरहेको थियो, खसिराख्दाखेरि तपाईँको 1800बाट तल 1795, 85, 84 यस्तै केही देखेको थियो त्यो बेलामा होइन। त्यहाँसम्म चाहिँ पुग्न सक्ने भन्ने खालको, पुग्ने नै त होइन नि, तर त्यहाँसम्म पुगिराख्दाखेरि बजारले उठायो, हामीहरूले नै उठायौँ होइन, हामीहरूले धेरै किन्न थाल्यौँ, त्योभन्दा अगाडि नै बजार चाहिँ माथि गयो भनेपछि त्यहाँ पुग्न सकेन भन्दाखेरि तिमीले भनेको मिलेन भन्ने होइन नि, त्यो त त्यहाँ पुग्न सक्ने ठाउँ चाहिँ त्यो हो, तर त्यहाँ चाहिँ हामीले पुग्न दिएनौँ, हामी त्यसमा चाहिँ शक्तिशाली भयौँ भन्ने कुरा हो। यसलाई चाहिँ धेरै त्यसरी नलिनु कि सर, म त यति भन्छु होइन, बजारको प्रत्येक मुभले चाहिँ भोलिको डाइरेक्सन चेन्ज भइरहेको हुन्छ सर्ट टाइम फ्रेममा। त्यस्तै गरी लङ टाइम फ्रेममा पनि सरकारको नियम, अब नेपालमा हेर्नु न, हरेकपल्ट कहिले चाहिँ के भन्छ मौद्रिक नीतिको समीक्षा भनेछ, फेरि 3-3 महिनामा चाहिँ रिपोर्ट आउँछ ब्याङ्कको, त्यसपछि हरेक महिना चाहिँ केही न केही कसैले न कसैले केही गरिरहेको हुन्छ होइन। अब चुनाव भइरहेको हुन्छ, चुनाव भएपछि तपाईँको घन्टी पार्टीको अलिकति बढी बहुमत आयो, त्यसपछि सरकार बन्यो, मार्केट माथितिर गयो, सरकार ढल्यो, मार्केट तलतिर गयो। अहिले फेरि आएर तपाईँको फेरि यो सरकार चेन्ज भयो, फेरि अलिकति माथि सस्टेन हुन खोज्यो।
यो त चलिरहेको छ। अब त्यो डाइरेक्सनलाई इलियट वेभले कसरी हेर्ने भन्नु न आफै। हामीले त यो ठाउँमा चाहिँ केही हुनसक्छ है, यहाँसम्म जानुपर्ने हो भन्दाखेरि भोलि आएर केही चेन्ज भयो भने त्यो अनुसारले नै हामीले त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले कसैलाई दोषारोपण गरेर कामै छैन सर। जसो जसो नियमहरू आउँछ त्यसलाई अपडेट गर्ने होइन, त्यो अनुसारले चाहिँ हामीहरू चाहिँ आफ्नो डाइरेक्सन, आफ्नो लगानीलाई सुरक्षित गर्नुपर्ने हुन्छ। अब अहिले आएर त तपाईँको के हो भने इकोनोमी त्यति राम्रो छैन, यो चाहिँ प्रष्टै छ। त्यो कुरा चाहिँ तपाईँको ब्याङ्क निरन्तर तल खसिराख्नुले देखाउँछ। हेर्नु, इन्ट्रेस्ट रेट घट्दै गइरहेको छ, त्यही पनि लगानी गर्ने वातावरण छैन। लगानी गर्ने वातावरण नहुँदाखेरि हुने के हो भनेको यही हो, तपाईँले गएर लोन त लिन सक्नुहुन्न होइन, लोन लिए पनि तपाईँले कसरी तिर्ने, कुनै व्यवसाय छैन भन्दाखेरि यसमा त लगानी गर्ने मान्छेहरू त तपाईँ हामीहरू त दिनभरि खाली भएर लगानी गरिरहेको हो। तर धेरै जसो लगानीकर्ताहरू त तपाईँको ठुलो उद्यमीहरू होला, कुनै ठाउँमा धेरै लगानी भएर पैसा कहीँ लगानी गर्न नठाउँ भएर तपाईँको विदेशमा लगानी गर्ने ठाउँ नभएर चाहिँ सेयर मार्केटमा लगाइरहेको होला। उनीहरूको पीडा आफ्नै ठाउँमा छ, हामीहरू चाहिँ आफ्नै तरिकाले कराइरहेछौँ। बजारमा पैसा गभर्मेन्टले दिएकै छैन होइन, ठुल्ठुलो बिजनेसम्यानहरू जुन निर्माण कार्यहरूमा चाहिँ पैसा दिएकै छैन भन्दाखेरि त्यो कारणले तपाईँको क्रेडिट डिफल्टहरू भइरहेको छ होइन। त्यो कारणहरू धेरै चिजहरू छ कि त्यसको बावजुद पनि अहिले मार्केटमा जुन किसिमको माथि उछाल आइरहेको छ, त्यो उछाल आउनुको कारण के हो भने अब मार्केट त यसै पनि त्यसै पनि तल गइरहेकै छ। हेर्नु, त्यसमा चाहिँ हामीले कुनै न कुनै किसिमले ठुलो लगानीकर्ताहरूले या चाहिँ हामीहरू नै भनौँ धेरै लगानी गर्दा गर्दै तपाईँको धेरै घाटा भइसकेको छ, त्यसलाई कहाँबाट उठाउने भन्दाखेरि लो क्यापलाई उठाउने भनेपछि तपाईँको लो क्यापलाई देखिरहेको छ नि, पालो पालो गरेर उठाइरहेछ, आज बढ्छ भोलि बढ्छ, सस्टेन हुँदैन, फेरि तल खस्छ, फेरि भोलि अर्को उठाइदिन्छ। भनेपछि तपाईँले चोइसै गर्दाखेरि पनि 10वटा फाइनेन्स कम्पनीमा दुईवटा तिनवटा मुस्किलले माथि बढिरहेको हुन्छ, अरू बढ्न नपाउँदै खस्छ, फेरि भोलि गएर अर्को उठाइदिन्छ। यो हुनुको कारण नै के हो भने मार्केटमा चाहिँ अर्थतन्त्र त्यति राम्रो चाहिँ छैन। त्यो हो भने ब्याङ्कदेखि लिएर सबै बढ्दै जाने हो कि ग्रेजुअली बढ्दै जाने हो, प्रफिट बुक आउँछ तर पुरानो लो ब्रेक नगरेर माथि माथि जानुपर्ने भइरहेको चाहिँ के को छ भने जसरी पनि माथि उठाउने र केही प्रफिट खाने त्यसपछि निस्किने, यही नै भइरहेछ। हामीहरूको पनि क्यारेक्टरिस्टिक त्यही छ। हेर्नु, धेरै पहिला चाहिँ तपाईँको 20% 30%मा प्रफिट बुक गर्ने, अब अहिले चाहिँ के भइरहेछ भने 2%मा पनि प्रफिट बुक गर्नुपर्ने भइरहेछ। भनेको कारण भन्ने के हो भने सबैजनाको बाई नेचरै त्यस्तै भइरहेछ। अहिले आएर 72 घन्टेलाई गाली गर्छौँ, 72 घन्टेले के गर्छ, बिचरालाई बेच्न पनि पाउँदैन, खातामा आउन पाउँदैन, ठुलो लगानीकर्ताले माथि आज तान्यो त्यहीँतिर बेचिदियो। हेर्नु न, यो होटलमा हिजो बढेको आज फालिदिइसक्यो भन्दाखेरि यो कारण यो यस्तो किसिमको चाहिँ आउँछ नै। यसमा चाहिँ कुनै इलेक्ट्रिसियन या यसले उसले आएर उसलाई उसलाई गाली गरेर हुँदैन जस्तो मलाई लाग्छ है। सरहरू कसैलाई केही पर्यो भने चाहिँ मलाई भन्नु है, केही मैले नराम्रो केही भने भने प्लिज।
सर ल, म एक मिनट बोल्छु है। म के गर्छु, म दुईवटा पोइन्टको कुरा गर्छु, अनि त्यसपछि म तपाईँहरूलाई टाइम दिन्छु है सरहरू। जस्तो सरले जसरी विष्णु पनि एउटा ह्युमन होइन र अनि इलिट वेब पनि एउटा त्यो भन्छ एउटा टेक्निकल एनालाइसिस हो, त्यसमा पनि इरर आउँछ। र विष्णु सरको शब्दलाई तपाईँले यसरी अब सिद्धि गर्न त्यति उहाँ इथिकल मान्छे पनि होइन एउटा हिसाबले है, इथिकलमा चाहिँ उहाँ पनि चुक्नु भएको छ होइन। उहाँले जुन इलिट वेबमै 100% पर्फेक्ट छैन भने विष्णु सर पनि त पर्फेक्ट होइन, उनी ह्युमन हो, उसको मिस्टेक पनि हुनसक्छ, यो त्रुटि पनि हुनसक्छ, त्यसरी लिउँ। उहाँलाई झन् पर्फेक्ट उहाँले भनेको कुरालाई विभिन्न सूत्र लगाएर त्यसलाई शुद्धि के अरे सिद्धि गर्नुपर्ने कुनै त्यो साइन्सको कुनै पनि प्रुफ भएको चाहिँ होइन, होइन, उहाँ पनि मिस्टेक चाहिँ हुन सक्नुहुन्छ, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। र इथिकल प्रश्न चाहिँ उठ्छ सर, उहाँले बोलेपछि उठ्छ। र उहाँले 3200मा त्यो भन्नुभयो भने 2800 2700 2600 हुँदाखेरि चाहिँ 2600 के अरे 2200 24 2000 1800 जान सक्छ है भनेर त्यतिखेर भनेका भिडियोहरू छन् भनेदेखि त्यो पनि एउटा कुरा ठिक थियो। अनि अहिले आएर 1800मा आएपछि उहाँलाई इथिकल प्रश्न किन उठ्छ भनेदेखि उहाँ चाहिँ मार्केटबाट निस्क्यो भन्ने अनि मार्केटमा नेगेटिभ बोलेपछि त इथिकल प्रश्न उठ्छ। र प्रश्न सोध्ने सरहरूले पनि कहिले पनि यो इलिट एबीको एबिसी कि के भन्ने हुन्छ, अथवा तपाईँ दोकान चलाउनु भयो अनि त्यसपछि तपाईँ के अरे तपाईँको डर छैन भनेदेखि कमेन्ट खोल्नु, कमेन्ट भनेको उसको पर्सनल कुरा हो, त्यसमा नजाउँ। तर इथिकल तरिकाले सबै तरिकाले सोधौँ, उहाँलाई प्याक प्याक पारौँ न, अनि उहाँको आफ्नो जुन वेट छ, जुन उसको क्यापेसिटी, जुन क्षमता छ, त्यो बजारमा आफै लुज भएर जान्छ नि त। उहाँको बोलीको दम तपाईँ राम्रोसँग सर तपाईँले यसरी मार्केटबाट निस्किनु भयो, यदि मार्केटबाट निस्किनु हुने बित्तिकै तपाईँले यसो भन्दाखेरि त अरूले नेगेटिभ असर पर्दैन भन्दाखेरि उहाँले बोल्नु भएन भने यो त भोलि रेकर्ड हुनसक्छ, अरूले सुन्छन्, अनि विष्णु कुन लेभलको मान्छे रहेछ भन्ने हुन्छ नि त। तपाईँलाई डर छैन भनेदेखि खोल्नु, त्यसरी गएपछि उसलाई के छ, मलाई अपमान भयो, मलाई गाली गरौँ, मैले ऊ छोडेर हिँडेँ भन्छ। त्यही भएर मैले त्यति भन्नु खोजेको है त सर।
सर, तपाईँले भनेको सायद ठिक होला, हेर्नु यस्तो हो कि सर।
यसमा चाहिँ ओके, स्वरूप सरको पनि कुरा सुने, यिनीहरूको पनि कुरा सुने। तपाईँलाई म सिधै के कुरा भनिदिन्छु भने नि, विष्णु सरलाई के विश्वास थियो भने मार्केट घट्छ बढ्छ, यो त विश्वभरिको मान्यता हो, विश्वभरिको मान्यता हो। घट्दाखेरि 2200 2300को हाराहारीमा आउँदा पनि मार्केट अब फेरि बढेर चाहिँ जसरी चाहिँ मार्केट 3200 भएर 2700मा झऱ्यो नि, अथवा मार्केट 2900 भएर 2500मा झऱ्यो नि, त्यसै गरी 2200मा झर्दाखेरि यो मार्केट बढ्छ भनेर र बैङ्किङ सेक्टरले सपोर्ट गर्छ अझै भनेर उहाँलाई विश्वास थियो, विश्वास थियो। मैले बुझेको है। यो फेरि म पनि तपाईँहरूले गलत मान्छे सम्झिनुहुन्छ पक्कै पनि। उहाँले बोलेको कुरामा मिस्टेक भएको होइन कि बढाउने मान्छेले इन्ट्रेस्ट देखाएन, भित्र बाहिर लगेर चाहिँ नेपालको पैसा लगेर बाहिर लगेर हालिदियो। त अब विष्णु सर इन्डियामा बस्ने मान्छे, उहाँलाई चाहिँ अब त्यो भयो त यहाँ आइज भन्नुभयो होला अथवा तलब दिन्छु भन्नु होला, के गर्नुभयो होला, के गर्नुभयो होला। तर विष्णु सरले भनेको कुरालाई लिएर तपाईँहरूले चाहिँ सेयर मार्केटमा पैसा हाल्नुहुन्छ भने त तपाईँहरू गल्ती कि विष्णु सर गल्ती क्या? तपाईँहरूले चाहिँ आफ्नो डिसिजन आफै गर्न सक्नुहुन्न सेयर मार्केटमा। जस्तो आज मैले 25वटा स्क्रिप्ट सुनाएँ तपाईँहरूलाई, आज 5वटा त सुनाउनु बाँकी छ, 5वटा सुनाउनु बाँकी छ।
सन्जु सर, सन्जु सर, एउटा कुरो नि तपाईँ, सन्जु सर एउटा कुरो, तपाईँ हामीले बोल्दाखेरि केही फरक पर्दैन, जसलाई चाहिँ दसौँ हजार मान्छेले फलो गर्छन् उसले बोल्दाखेरि त बजारलाई खराब गर्ला नि त, त्यतातिर चाहिँ सोच्नु पर्छ कि पर्दैन विष्णु सरले?
अनि तपाईँहरू चाहिँ आफ्नो सरले नगर्ने गर्छ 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 क्या सर, गर्छ। त्यो मैले पनि बुझाएको
एउटा सानो कुरा राखौँ है सर,
हाम्रो तपाईँहरू
छु, बुझाएको होइन।
एउटा सानो कुरा, सानो।
तर कमसेकम उहाँले त्यो गाली नै गर्न लाग्नु पर्ने कारण त केही छैन नि त।
सरहरू के एउटा कुरा चाहिँ नबुझ्नु भएको क्या। एकछिन एकछिन सन्जु सर, सन्जु सर एकछिन।
सुन्ने बानी त कमसेकम विकास गर्नुहोस् न।
यो हाम्रो देशको नेताहरूले बोलेको इथिकमा त तपाईँहरू चुनावमा जुन पार्टी त्यही भने त्यही पार्टी, आफ्नो जुन पार्टीको मान्छे हो त्यही पार्टीकोमा भोट हालेर हिँड्नुहुने हुन्छ। तपाईँको आफ्नो नेता माथिल्लो तहमा बस्ने नेताहरूको बोलीको कुराहरूबाट अलिकति लजिक पनि लाउन सक्नुहुन्न र तपाईँहरूले? यो माथिल्लो लेभलमा बस्ने नेताहरूले त ल यतिकले उनीहरूले पहिला के भन्थे र अहिले के भनिरहेछ र अहिले अब के भनिरहेछ भन्ने कुरा त देखिया छैन र हामीले।
अब तपाईँहरूलाई भनिदिन्छु, निफ्रा लिस्टिङ हुने
र अब एकजनाको कुरामा भरमा तपाईँ त्यसरी नलाग्नुहोस् होइन।
होइन,
यो
काम काज
पर्दैन,
कुराहरू
केही छैन, बिहानदेखि बेलुकासम्म एउटै मान्छे बोलेछ बोलेछ, अर्कालाई गाली गरेछ गरेछ।
मलाई परेन। तपाईँहरूलाई के
जिन्दगीमा भात खाओ, पानी खाओ, पिसाब फेर्न जाओ, टोयलेट जाओ, सोफामा बस, केटाकेटीलाई हेर, ए कति हकानिन्छौ ए जिन्दगीमा, मरेर लानु के छ र हौ?
हो हो, नेपली सरले जाने हो।
हो, एकदम सही कुरा है दाजु।
छैन सर, छैन।
त्यो
यहाँ
के
काँक्रा खाएर
म
पारा हो? बिहानदेखि बेलुकासम्म एउटै मान्छे बोलिरहेछ, उनै मान्छे बोलिरहेछन्।
फ्रेस हुनु पर्यो है काँक्रा।
कमसेकम खाजा खाऊ, पानी खाऊ, परिवारलाई हेर, घरमा मान्छे होला, आफन्त आएका होलान्, धारा पानी आयो होला, बिजुली गएको होला, इन्भर्टर बनाउनु पर्ने होला, कति बेग्रल्ती काम होला, उहाँ पोर्टफोलियो कहाँनिर गएछ त्यता हेर, यहाँ गाली गरेर यो के पारा हो यस्तो यो?
एकदम सही।
सर राजु सर,
जिन्दगीमा
ओहो हो, काँक्रा खाएर फ्रेस
भएन भएन
बिहानदेखि सुन्नु, जति बेला
हुनु दाजु।
यो एकछिन एकछिन
छिर्छु पारा त्यही छ, जति बेला
एउटा
यहाँ सरहरू
छिर्छु पारा त्यही छ। यो भएन ए भएन,
नगर हौ।
सरहरू
यो यति साह्रो डिप्रेसनमा नजा हो जिन्दगीमा।
ल एउटा गाली
नेपली सर,
यति भन्न आएको म।
गरिदिन्छु,
हो,
एकचोटि एकचोटि
ल म तल।
ल एउटा गाली गरिदिन्छु।
तलबाट यहाँ राजन सरलाई चाहिँ माथि ल्याएर कुरा गरौँ न, अहिलेको सिचुएसन के
काँक्रा खाएर फ्रेस हुनुपर्छ है।
एकछिन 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 अमृतजी एकछिन, तपाईँहरूलाई म एउटा गाली गरिदिन्छु।
कस्तो भइराखेको छ भनेर।
तपाईँहरूलाई निफ्रा बढाउने बेलामा चाहिँ निफ्रा
फेरि
उसले डाउनलोड बागमती गऱ्यो, नगरौँ त्यसो त।
त्यस्तो नगरौँ, त्यस्तो नगरौँ। यहाँ तल राजन सर बस्नु भएको रहेछ, एकचोटि उहाँलाई बोलाएर अब यो माइक्रो फाइनेन्सको उहाँ त अलिकति त्यस पहिल्यैदेखिबाट अलिकति नेगेटिभ हुनुभएको थियो, उहाँको धारणा अहिले के भएको छ एकचोटि बुझौँ न उहाँबाट चाहिँ बरु।
होइन, हुन्छ हुन्छ। ल यो भन्दा भन्दै तपाईँलाई लास्ट एउटा क्वेसन मात्रै गएँ मैले।
नेगेटिभ भएको भोलिपल्ट सबैले सर्किट हाने हो।
निफ्रा बढ्ने बेलामा, निफ्रा लिस्टिङ हुने बेलामा चाहिँ नेपाल सरकारको प्रधान
के भएको हो मान्छेहरू?
कसले यो पक्लक पक्लक पाएर हो यो।
के कसले फाल्यो?
30वटा सेयर स्टक दिएर जानुभएको छ है आज सन्जु दाजुले।
नै म एउटा कुरा गरेँ, मलाई फरक पर्दैन, मलाई थाहा नै धेरै म अब
म चाहिँ तल गएँ है, मैले होइन फेरि दोष दोष म तल गएँ है।
म पनि तल जान्छु है, मैले पनि होइन है।
होइन होइन, यो तिनजना प्रकाश सरले पनि त्यसो गर्नुहुन्छ।
जानु खाली मान्छे थाहा पाइसकेको मान्छे थाहा पाइसकेको
नेपाली सरको काम त होइन नि।
त्यसैको काम हो। अनि सुन्नुहोस् न, उसैको काम हो क्या, उनी उही मास्टर माइन्ड हो, सबभन्दा जान्ने मान्छे हो।
खालि सुन्नु न, यत्रो बढेको छ आज नयाँ नयाँ विशेषज्ञ आउँदैन, खालि बिहान 10 बजीदेखि 8 बजीदेखि हगानी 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 यस्तो पाराले हुन्छ।
मार्केटको जति जान्ने मान्छे कोही छैन। अनि किन किन फाले?
नयाँ मान्छेको कुरो सुन्नु न।
अनि कस्तो ल ल ल ल, तपाईँ एउटा आन्सर दिनुहोस् मलाई।
त्यही त अलिकति प्याक्क लाग्ने गरी यार।
निफ्रा भनेको कुरो चाहिँ के त्यो सेयर मार्केटको मान्छेले बढाएको हो र नेपाल सरकारका प्रधानमन्त्रीले बोलेर बढेको 600-800 पुग्या हो क्या निफ्रा भन्ने चिज? तपाईँ फाल्नलाई चाहिँ खपिस हुने, तपाईँहरू खुब बाटो मैले सेयर मार्केट जाने छु भन्ने त।
धेरै बोलेको म त छैन।
छ, हुनुहुन्छ हुनुहुन्छ।
जिताउनु भयो त कचाड्यो।
छोडेन है, छोडेन छोडेन, छोड्दै छोडेन है सर।
होइन, एकछिन तलको राजन सरलाई चाहिँ बोलाएर एकछिन कुरा गरौँ न हौ। म धेरै समय पछाडि उहाँ देखिनु भएको छ कि।
अघि नैको कुरामा त मलाई अलिकति बोल्न मन लाग्यो है। के अरे, रिसेन्ट इक्जाम्पल लिन्छु म होइन। मैले
फेरि तपाईँलाई नि तल सुई पार्छ है।
होइन, त्यो सही पार्नेवाला इक्जाम्पल होइन है। अघि नै हाम्रो कसले कसले बिजनेसहरूको लागि उ गर्नुभयो होइन। रिसेन्ट इक्जाम्पल दिन्छु, मैले तिनवटा स्टक किनेँ होइन।
ए हाउस म पनि खोल्न सक्छु। ए के अरे नेपालीजी, म पनि हाउस खोल्न सक्छु।
फेरि थपिहाल्नु।
ए दाइ सुन न दाइ, दुईटा एउटा रुम छ, तपाईँ बिहान 8-9 बजीदेखि नन
किराँत कसलाई बनाएको होइन, नेपाल
थपिहाल्नु।
स्टप जानु भएको छ यार। यो त तपाईँ आफूले बुझ्नुपर्ने हो कि फेरि कसले फाल्यो, मैले चाहिँ फालेको होइन अहिले चाहिँ, यो अहिले मैले चाहिँ होइन, कसले फाल्यो हो।
ल ल, खोलिहाल्नुहोस् ल, हामी आइहाल्छौँ ल।
र हाम्रो
ल खोलिहाल्नुहोस्, हामी आइहाल्छौँ त्यति। ल खोल्नु जानुहोस्।
हाम्रो सन्जुजी चाहिँ,
ए दाइलाई नफाल्नु नफाल्नु।
सन्जुजी चाहिँ 24 घन्टा बोल्न चाहिँ सक्ने मान्छे रहेछ। आज बिहानदेखिको राम कहानी तर सुना।
देवेन्द्रजी यसो गरौँ न, तल कसैले गाली केही प्रश्न छ भने भन्न सोध्न दिनु, हामी बिचमा किन कराउने, बोल्न दिनु, गाली गर्न दिनु, राख्न दिनु के।
बिहान 9 बजीतिर फेरि बिहान 9 बजी नै हकानिरहनु भएको थियो, 11 बजी छिरै 11 बजी नै हकानिरहनु भएको थियो। एकतिर के रहेछन् केटाहरूले भनेर छिरेको, त्यहाँ पनि हकानिरहेको देखेँ। फेरि 3 बजेपछि अर्को रुम खुल्यो, फेरि यार हेर्छु त्यहीँ दाइ हकानिरहनु भएको छ। अहिले दिनभरि घुमेर फेरि अहिले आज पुरा दाइले दिइरहनु भएको छ। ए बा, ए थकाइ लाग्छ, शरीरमा ज्ञानेन्द्रिय केन्द्रीयहरू छन्, यिनले पनि काम गर्नुपर्छ। एकै ठाउँ बसिरहेको छ, दुनियाँ छ, देश परिवार छ, दुनियाँ यस्तो अरू अरू कुरो
भगवानको कृपाले,
12 घन्टा भयो दाइ हकानिएको।
बुझ्नु
उहाँको भगवानको कृपाले चाहिँ तर भएको हो कि।
त्यही त नि।
आज माथि नआउनु तपाईँ तल बसेर सुन्नु हो।
ल अब अर्को सुन्नुहोस्, म लगाएँ है, अर्को सुनौँ।
मलाई अघि नै इक्जाम्पल मलाई बोल्न दिनु, इक्जाम्पल लिएको
कुरो कहाँ पुगेछ, हामी कहाँ पुगेछौँ भन्नुहोस्।
ल बोलौँ बोलौँ सन्दीप सर, बोलौँ सन्दीप सरको सुनौँ अब।
अब म डाइरेक्ट आइसकेँ क्या, फिर्ता आइसकेँ, भन्नुहोस् डाइरेक्ट कहाँ पुगेछ हामी?
मैले रिसेन्ट ल ल के अरे प्रकाश त मलाई 2 मिनट दिनु न, म रिसेन्ट इक्जाम्पल लिन्छु।
डाइरेक्ट कहाँनिर हामी ठोक्किनु पर्यो भने
सुन्नुहोस् है, सुन्नुहोस्
प्रकाश सर, एकछिन एकछिन एकछिन
हामीलाई ठोक्किनु पर्यो।
एकछिन सुन्नुहोस्, बोल्दै हुनु।
एकछिन कुरा सुनौँ न सर।
पर्नुहोस्, आजको नेप्सेको त्यो डाटातिर मेजर उहरूमा ठोकिनु पर्यो। हेर्नुहोस्, हामीलाई थाहा भएन त्यो,
प्रकाश सर एकछिन न, यहाँ एकजना सरले के बोल्दै हुनुहुन्थ्यो?
पक्लक्कै पार्नु पर्ने।
हामीलाई रमितलाई हेर्नु होइन।
बोलौँ त बोलौँ सर।
कुरो के थियो भने आज कुन सेक्टरले चाहिँ गर्यो त, अलि पर्फर्मेन्स गर्यो भने अब हाम्रो धर्काजीले ल ल तपाईँले भन्नु पर्यो, धर्का खिच्न चाहिँ जान्ने तपाईँ के हो, what is this?
सन्जय तान्ने कि नतान्ने हो?
धर्का खिच्न चाहिँ जान्ने, आज कुन कसरी कारोबार भयो, कुन सेक्टर लिड गर्यो भन्नु नजान्ने, what is this भन्नुहोस्।
ल प्रकाश सरले भनिदिनु पऱ्यो ल, कुन सेक्टरले लिड गरे जस्तो लाग्यो?
सन्तोषजीलाई मैले भनेको छु, मैले सन्तोषजीलाई भनेको छु,
हुन्छ होला भने तपाईँले भन्नु न त, सन्तोषजी व्यस्त हुनुहुन्छ अहिले।
मैले तपाईँले भन्नु न, मैले तपाईँले भन्नु, म होइन, तपाईँले भन्नु,
होइन, यहाँ सन्दीप सरले के भन्दै हुनुहुन्थ्यो? सन्दीप सरले कुरा सुन्न मन लागिरहेको थियो मलाई अघिको कुराबाट, त्यो छोड्नु भयो।
तपाईँले भन्नु। परेन क्या, परेन अमृतजी, परेन त्यो म मिलाउँदैछु क्या कुरो यसो, परेन त्यो, परेन अहिले।
परेन।
अब मेरो नि अब फिनिस हुनेवाला भइसक्यो, मिलाउँदैछु तपाईँलाई यसो वातावरण।
प्रकाश सरले गरेर खाँदै गर्नुहोस् है एकछिन, यहाँ सुन्नु सन्दीप सरको कुरा। प्रकाश सर,
कसको कसको अरे?
सन्दीप सरले के भन्दै हुनुहुन्थ्यो त्यो सुनौ।
ए ल सन्दीपजीको सुन्ने त मैले भनिराखेको छु त सन्दीपजी।
अँ
अनि पर्दैन भन्नुहोस् न तपाईँले के।
ल नबुझे है,
म त्यही भएर
होइन, सन्दीपजीको
कुरो बुझ्नु पऱ्यो नि त।
नबोले हो।
कुरा सुन्न कहाँ परेन भनेको थिएँ मैले, म अर्को कुरा केही परेन।
त्यही त त्यही त।
होइन, मैले यहाँ के अरे हाम्रो विष्णु सरलाई गाली गर्दा गर्दै मैले रिसेन्टली तिनवटा स्टक किनेको थिएँ होइन।
ल सन्दीपजी।
एउटा त सबैलाई यहाँ भनेकै थिएँ।
जिएफएल, अनि त्यस पछाडि दुइटा चाहिँ भनेको थिएन है, दुइटा चाहिँ भनेको थिएन, पछि प्रफिट बुक गरे पछाडि भनेको हो मैले होइन। अब मैले जिएफएल 880मा किनेर लगभग 780 85 90तिर बेचेँ होइन, स्टप लस गरेँ भनौँ न, 1 लाख रुपियाँ जति घाटा खाएर। त्यस पछाडि अर्को राप्ती हाइड्रोमा र पोखरा फाइनेन्समा लगभग 70,000 जति प्रफिट गरेँ होइन। भन्नाले अब ओभरअलमा मलाई 30,000 रुपियाँ लसै भयो होइन। हामीले चाहिँ यहाँ के प्रवृत्ति भइरहेछ भने पछाडि अर्कालाई गाली गर्ने बित्तिकै हाम्रो आफ्नो गल्ती लुक्छ भन्ने टाइपको भयो क्या। यहाँ आफूले के गल्ती गरेको छ त्यसलाई सुधार्न मैले के गर्नुपर्छ भन्नेतिर नगएर होइन, अर्कालाई गाली गर्ने बित्तिकै समाधान त्यही नै हो भन्ने हाम्रो मेन्टालिटी भइरहेछ कि यहाँ। त्यो प्रवृत्ति चाहिँ अलिक त्यो के भन्छ यसलाई, प्रवृत्ति नभनौँ प्रवृत्ति भनौँ न, त्यो प्रवृत्ति चाहिँ अलिकति छोड्नु पर्यो, आफूले पनि अलिकति एनालाइसिस गर्नु पर्यो। अब 3200बाट मार्केट झर्दै गर्दाखेरि स्टप लस गर्ने पोइन्ट त धेरै ठाउँ थियो नि त होइन, धेरै ठाउँ थियो नि त स्टप लस गर्ने पोइन्ट। त्यहाँ स्टप लस गरेर अहिले 2200कै लेभलमा पनि छिर्या भए त अलिकति भए पनि आफ्नो लस त बचाउन सकिन्थ्यो होला नि त। या अब 2000मा छिर्न पायो भने अझै लस बचाउन सकिन्थ्यो होला।
Yes,
portfolio मेरो पनि पोर्टफोलियो राम्रै लस भएको थियो होइन। आफूले आफ्नो पोर्टफोलियो रिकभर गर्नलाई के कस्तो किसिमको एनालाइसिसहरू गर्नुपर्छ, पढ्ने कुराहरू होला। स्टक मार्केट भने त्यत्तिकै जाँदैन नि त, के अध्ययन त गर्नुपर्ने होला नि त्यहाँ पनि होइन। कसरी चार्टले काम गर्छ, ट्रेन्ड लाइन कसरी काम गर्छ होइन, इन्डिकेटरले कसरी काम गर्छ, त्यो इन्डिकेटरलाई फलो गरेर प्र्याक्टिस गरेर त्यो इन्डिकेटरले गरेको चिजहरूले मलाई कतिको लाभ दियो, यो इन्डिकेटरले मलाई काम गर्यो, यो इन्डिकेटरले मलाई काम गरेन, यहाँ मलाई प्रफिट भयो, यहाँ मलाई लस भयो भन्ने किसिमको एनालाइसिस नगरिसके पछाडि अर्कालाई गाली गर्ने भन्दा बाहेक अरू केही के अरे ठाउँ देखेन कि मैले यहाँ। त्यही भएर विष्णु सरले हुनसक्छ, विष्णु सरले भनेको कुरा मासले सुन्छन्, प्रभाव पार्छ भनेर, तर हामीलाई पनि त हामीले आफ्नो एनालाइसिस गरेर कहाँ स्टप लस गर्नुपर्ने हो, कहाँ प्रफिट बुक गर्नुपर्ने हो, कति धेरै सप्लाई आयो होइन, त्यो कुराहरू पनि हामीले पनि त आफ्नो तर्फबाट त केही न केही त गर्नुपर्ने होला नि त। अर्कालाई गाली गरेर मात्रै हुन्छ। अब मैले भनौँ न, जिएफएल मलाई पनि लाग्यो 1000 पुग्छ भनेर मैले 880मा छिरेँ, तल झर्दै गर्दाखेरि अब त होइन यो तलै आउँछ जस्तो लाग्यो, मैले 780 85तिर बेचेँ, 1 लाख रुपियाँ लस गरेर निस्केँ म त्यहाँबाट होइन। अब भन्दैमा मैले दिपेन सरलाई गएर गाली गर्नु त अब त्यो मिलेन नि त होइन। आफ्नो analysis पनि गर्नु पऱ्यो भन्नु खोजेको हो मैले।
yes, yes, yes,
ल मेरो भनाइ यति नै हो। ल
yes. मलाई फाले फाले गर्छन् नि यिनीहरूले, यो कुरा बुझ्नलाई बहुत टाइम लाग्छ। भोलि बिहान तपाईँहरूमा चिया खाने ल है। ओके
भ्याउँदैन त मेरो यस्तो छ, मेरो त्यो छोरीलाई छोड्नुपर्छ, त्यसपछि ड्राइभिङ गरिरहेको छु, त्यसले गर्दाखेरि बिहान मेरो छैन दाइ, 10-9 बजी किन मेरो छैन, बरु साँझ भेटौँ न दाइ, साँझ भेट्न सकिन्छ, साँझ फ्री छु म।
Okay okay okay. सञ्जयजी, तपाईँलाई म यति राम्रो चिजहरू दिन्छु यसपालि, यिनीहरू यहाँ क्लब हाउस आउनु भनेका मान्छेलाई भन्दा राम्रो चिज दिन्छु म तपाईँलाई। ल okay, thank you very much.
ल ल ल है, मेरो सकियो है।
यिनीहरूले यस्तै कुरा बुझ्दैन कि बुझ्दैन, तल
ल मलाई मेरो कुरा कति बुझेन मलाई थाहा छैन होइन। ल मेरो कुरा सकियो है।
बहुत बहुत खुसी लाग्यो शब्द।
त्यो पऱ्यो र प्रकाश दाइ, त्यो परेन भन्नुहोस् न।
अनि
यति मिठो परेन परेन।
प्रकाश सरले अहिले म त फिनिस हुने बेला भयो भनेर भन्नु खोजेको चाहिँ के भन्नु खोजेको प्रकाश सर? कुरो बुझ्नु मैले
सुत्ने बेला भने होला।
ल सुरु गरौँ, सुरु गरौँ प्रकाश सर।
पर्दैन दाइको कुरो मलाई थाहा छ, तपाईँहरूले सुन्नु जरुरी छैन।
फेरि तपाईँ पनि 5% लिएरै बस्या र।
मैले तान्न मिल्दैन र अब मैले तिनचोटि तानिसकेँ, अब तान्न मिल्दैन मैले।
यस्तो यस्तो कहाँनिर हुनुहुन्छ फेरि कतातिर हुनुहुन्छ? नफालौँ न सरहरू जिन्दगी।
तान्न मिलेन है, मैले तान्न मिलेन, तिनचोटि तानिसके पछाडि।
मिलेन भन्दै फाल्दै गर्नु है।
कहाँ तान्नु हो?
तल राजन सर आउनुहोस् माथि सर।
छोडेन है, छोडेन।
प्रकाश सर फिनिसै भयो र।
अचम्म।
तिनवटा स्टक त अहिले पनि झलझली याद आउँछ कि त्यो 3200बाट झर्दै गर्दाखेरि होइन। लघु वित्तीयहरू त्यो ग्लोबल आइएमए लघु वित्तीय 3000 3200को लेभलमा पनि किनेको छु कि मैले होइन। त्यो पहिला पनि भनिसकेँ यहाँ। त्यो एभरेज गर्दा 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 25-2600 कतिमा एभरेज कि 2700सम्ममा एभरेज गरेर अनि 2400 हो कि 2300मा स्टपलस गरेर छोड्या पनि छ होइन। त्यो चिजहरू चाहिँ अलिअलि आफूले पनि उ गर्नु पऱ्यो। अर्काकै भरमा त कहाँ भयो, विष्णु सरले यो भन्यो, अग्रवालले यो भन्यो, अर्कोले यो भन्यो, अर्कोले त्यो भन्यो, अर्कालाई गाली गर्ने भन्दा उपाय अरू केही हुँदैन है। आफूले एनालाइसिस चाहिँ अलिअलि गर्नै पऱ्यो। कसैले स्टकको नामै दिँदैछ भने पनि कमसेकम हेर्न सक्नु पऱ्यो अलिकति।
फाल्छन् मलाई होइन, मलाई मोड दिनु भयो भने सबैले फालेर तपाईँ र म मात्रै बस्छु यहाँनिर होइन, मलाई मोड दिँदैनन्। यतिखेर चाहिँ मलाई मोड्नु पनि चाहिएको छ।
तपाईँलाई फालेकै सन्दीपजीले हो, तपाईँ
मैले होइन होइन, बरु म तल गएर आउँछु है।
तपाईँहरूको चियाको मिटिङ क्यान्सल गर होला जस्तो छ यो तालले।
मलाई यहाँ फाल्ने मान्छेलाई थाहा पाइसकेको छु, मलाई यहाँ फाल्ने मान्छे सबै थाहा पाइसकेको छु मैले।
भोलि आएर चिया।